हाम्रो शरीरमा नचाहिने कुराहरू छन्, अहिले पनि अपरेसन गरेर त्यसलाई काट्ने। कसैले हाइड्रोसिलको अपरेसन गरेको छ, कसैले मुटुको अपरेसन गरेको छ, कसैले पाठेघरको अपरेसन गरेको छ, कसैले ट्युमरको अपरेसन गरेको छ, कतै न कतै अपरेसन, कसैले एपेन्डिक्सको गरिरहेको छ, कतै न कतै अपरेसन चलिरहेको छ। यो अपरेसन गर्नुको मतलब हुन्छ तपाईँको शरीरलाई यो भाग चाहिँ सुहाउँदो छैन, तपाईँको शरीरमा यो भागले अब काम दिँदैन, तपाईँको शरीरमा यो भाग अब काम लाग्ने छैन, यसकारण यो अङ्गलाई फाल्नै पर्छ। अनि त्यो अङ्ग फाल्नको लागि त्यो अङ्गलाई काट्नुपर्छ। अनि त्यो काट्नको निम्ति औजार चाहिँ हो तरबार, ब्लेड। जब त्यो नचाहिने अङ्ग काटिन्छ नि, तब त्यो व्यक्ति आफ्नो पुरा आयुमा जिउन सक्छ। मेरा प्रियमा आत्मिक कुरा आज बोल्दैछु। तपाईँ र मेरो जीवनमा नि ख्रीष्टलाई मन नपर्ने हजारौँ कुरा हाम्रो जीवनमा टाँसिएको हुन्छ। कहिले विचार गर्नुभएको छ? तपाईँले कहिले विचार गर्नुभएको छ मेरो जीवनमा ख्रीष्टलाई मन नपर्ने यस्ता स्वभावहरू, ख्रीष्टलाई मन नपर्ने यस्ता बानी बेहोराहरू, ख्रीष्टलाई मन नपर्ने यस्ता चालचलनहरू आज कति धेरै हामीले बोकी हिँडेका छौँ। हो ती सबै कुरालाई चाहिँ हामीले के गर्नुपर्छ? पवित्र आत्माको तरबारले काट्नुपर्छ। यो तपाईँ आफैले काट्ने होइन, तपाईँ भित्र भएका पवित्र आत्माले काट्नुहुन्छ, जो एफिसीको 6 अध्यायको 10 वचनमा लेखिएको छ। म तपाईहरुको लागि पढिदिन्छु। 10 र अब अन्त्यमा प्रभुका र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। 13 यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। 17 मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। वचन के हो अरे? आत्माको तरबार हो। अनि वचन चाहिँ आत्माको तरबार हो भने यसले दुवैतर्फ काट्छ। अनि पहिलो काट्ने काम चाहिँ हामी आफैलाई काटेको हुनुपर्छ। परमेश्वरको वचनको तरबारले नकाटिएको विश्वासी स्वर्ग जान सक्दैन। मैले भनिसकेँ, म प्रभुमा आउँदा पनि मैले निकै राम्रो छु भन्थेँ आफूलाई। बुझ्दै हुनुहुन्छ? सबैभन्दा पृथ्वीमा गाह्रो भनेको चाहिँ म नराम्रो छु भन्ने। चाहे जस्तोसुकै मान्छे भए पनि म नराम्रो छु भन्ने स्वीकार्न मान्छेलाई गाह्रो हुन्छ। म आउँदाखेरि मैले हेर्दाखेरि कतै पनि गल्ती मेरो देख्दिनँ थिएँ, म एकदम पूर्ण मान्छे मान्थेँ मैले। जब प्रभुमा आएँ, ग्रहण गरेँ, बप्तिस्मा लिएँ अनि वचन पढ्न थालेँ। जब वचन पढ्न थालेको त ओहो, 3 दर्जन पोका त कति निक्ले कति निक्ले पाप र गल्ती त। अनि त्यो 3 दर्जन फाल्नलाई कति गाह्रो भयो मलाई, कतिवटा त सकिएन, निकै समय लाग्यो। किन थाहा छ? प्रभुमा जब गहिरिएर गयो भने मात्रै छिटो छिटो जाने हो। यति धेरै कुरो टाँसेर म राम्रो छु भनेको मान्छे जब वचन पढ्न थाल्यो, यताबाट पनि छेड्छ, यताबाट पनि छेड्छ, यताबाट पनि हान्छ, उताबाट पनि हान्छ, क्याक्या कुकु प्याक्या पुकु पारेर अपरेसनमा थिएटर गएर बेहोस बनाएको मान्छे जस्तो बनाइदिन्छ। तपाईँ परमेश्वरको वचन पढ्दै जाँदा त्यो वचनबाट ढ्याक्क रोकेको घटना छ, त्यहाँबाट अगाडि बढ्नै नसकेको घटना छ तपाईँसँग? के गडगड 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 तोप चाहिँ हो? साँचो बाइबल पढ्दा नि जब तपाईँ वचन पढ्दै जानुहुन्छ नि, तपाईँको त्यो नचाहिने पार्टमा गएर त्यो वचन अड्किन्छ के, अनि त्यहाँबाट तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। अझै पवित्र आत्माको अभिषेक तपाईँसँग छ भने त नि तपाईँ त्यति नै बेला घुँडा टेक्नुहुन्छ के, तपाईँ त्यति नै बेला घुँडा टेकेर भन्नुहुन्छ, प्रभु यो मेरो कमजोरी पार्ट हो, प्रभु यो मेरो गल्तीको पार्ट हो, प्रभु, यो मेरो सबभन्दा ठुलो प्रब्लम हो, यसले तपाईँको महिमा गरेको छैन, यो स्वर्गको राज्यलाई काम नलाग्ने पाठ हो। प्रभु, यो कुरा मेरो जीवनबाट काटिदिनुहोस्। उसले उतिखेरै भन्छ, उसले उतिखेरै भन्छ, उसले उतिखेरै भन्छ, उसले भन्छ, म तपाईँको शरीरमा निर्माण हुन लागेको एउटा कमजोर व्यक्ति हुँ, ममा धेरै अशुद्धता र कामुकता, ममा धेरै कुराहरू संसारिकता कुराहरू छन्, प्रभु मलाई काटिदिनुहोस्। म छु मैलो काटा काटेको, स्वयं मेरो धुनु हो। म छु मैलो काटा काटेको, स्वयं मेरो धुनु हो। कदम कदम डोर्दै बल्दो साक्षी बनाउनु हो। म हुँ एउटा रित्तो भाँडो, फुस्रो माटो बनेको, कुटी पिटी काटी छाटी तपाईँको इच्छा अनुसारको मान्छे मलाई बनाउनुहोस्, मान्छे मलाई बनाउनुहोस्। हालेलुया। एकचोटि मसँग गाउनु न। म छु मैलो काटा काटेको, स्वाङ्ग मेरो धुनु हो। फेरि भन्नुहोस् न। म छु मैलो काटा काटेको, स्वाङ्ग मेरो धुनु हो। कदम कदम डोर्दै प्रार्थनाको जीवन दिनुहोस्। म हुँ एउटा रित्तो भाँडो, फुस्रो माटोले बनेको, कुटी पिटी काटी छाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्, मान्छे मलाई बनाउनुहोस्। आमेन। हालेलुया, हालेलुया। पत्रुसले एकपटक येशूलाई यसो भन्छ, जब प्रभुले, हालेलुया, जब येशूले पवित्र आत्माले यतिखेर हामीलाई गौर गर्दै हुनुहुन्छ, जब येशूले पत्रुसको खुट्टा धोइदिनुहुन्छ नि, पत्रुसले भन्छ, म पुरै गनाएको छु प्रभु, मलाई पुरै धोइदिनुहोस्, मलाई शिरदेखि तल नुहाइदिनुहोस्, किनकि म तपाईँको योग्यको मान्छे छैन। म संसारको लागि ठिकै छु होला, तर मसँग यस्ता कुराहरू, यस्ता फोहोरा कुराहरू छन् जससँग तपाईँसँग हिँड्न सुहाउँदैन। पत्रुसले भन्छ, मेरो त सबै फोहोर कुराहरू धोइदिनुहोस्, मेरा ती सबै नराम्रा पाटहरूलाई धोइदिनुहोस्, मेरा ती सबै नराम्रा पाटहरूलाई काटिदिनुहोस्। पत्रुसले अनुग्रह माग्दछ। याद गर्नुहोस् मेरा प्रिय, तपाईँ र म प्रभुमा आइसकेपछि परमेश्वरको विरुद्धमा हाम्रा जीवनमा यस्ता डरलाग्दा कुराहरू हाम्रो जीवनमा टाँसिएको हुन्छ, यस्ता अप्ठ्यारा कुराहरू हुन्छ जो हाम्रो जीवनमा बसेको हुन्छ। हाम्रो जीवनका यस्ता कुरालाई अड्काएर बध्याएर राखेको हुन्छ मेरा प्रिय। अनि त्यो कुरालाई पवित्र आत्माले हरेक दिन हाम्रो जीवनमा काट्न चाहनुहुन्छ। अनि तपाईँलाई मलाई काटेर छाटेर नि एउटा पूर्ण मानव, एउटा ख्रीष्टको शरीरमा निर्माण भएको व्यक्ति बनाउन चाहनुहुन्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। यो कुरा गर्दा पवित्र आत्मा साह्रै हाम्रो बीचमा बडो सिरियस अवस्थामा प्रभुले मलाई यतिखेर पक्रिनु भयो, किनकि यो सिरियस पार्ट हो, यो सिरियस कुरा हो। जब हाम्रो जीवनमा, जब येशूको नाउँमा जब हामी ब्याप्टिजम लिन्छौँ, जब हामीले पापहरू स्वीकार गर्छौँ, जब पवित्र आत्मा हामीमा आउनुहुन्छ नि, त्यो दिनबाट उहाँले हाम्रो जीवनमा काट्न सुरु गर्नुहुन्छ। त्यो दिनबाट हाम्रो जीवनमा नचाहिने कुरा काट्न सुरु गर्नु। यो काट्ने काम नि जबसम्म स्वर्गको राज्यमा हामी पुग्दैनौँ नि, तबसम्म यो काट्ने काम सकिएको हुँदैन, यो काट्ने काम रोकिएको हुँदैन। मेरो जीवनमा पनि कुनै यस्ता कुराहरू होलान् जो काट्न बाँकी होलान्। म प्रभुसँग भन्छु, प्रभु तपाईँको राज्यको विरुद्धमा भएका यस्ता पाटहरू, यस्ता अङ्गहरू, यस्ता गल्तीहरू, यस्ता थोकहरू छन् जसले तपाईँको अनादर गरिरहेको छ, जो स्वर्गको विरुद्धमा यसले काम गरिरहेको छ भने तपाईँको पवित्र आत्माको वचनले मलाई काट्नुहोस्, मलाई काट्नुहोस्। जबसम्म म काटिदिनँ नि, जबसम्म म काटिँदिनँ नि, म ख्रीष्टको शरीरमा पूर्ण रूपमा बलियोसँग म सुगठित हुन सक्दिनँ। त्यो दिनसम्म पत्रुसलाई सबैले राम्रो मान्छे भनेको थियो। पत्रुस चतुर थियो, राम्रो देखिन्थ्यो, सबैको अगाडि योग्य देखिन्थ्यो। तर जब येशूले उसको पत्रुसको जब गोडा धोइदिनु भने उसलाई लाग्यो म शुद्ध छु, मेरा सम्पूर्ण कुरा धोइदिनुहोस्। याद गर्नुहोस्, वचनले कतै ठाउँमा धुने काम गर्छ। याद गर्नुहोस्, वचनले कतै ठाउँमा टुक्रा टुक्रा पार्ने काम गर्छ। याद गर्नुहोस्, कति बेला वचनले आगोले जस्तो भस्म पार्छ। याद गर्नुहोस्, कति बेला वचनले काट्ने काम गर्छ। अनि परमेश्वरको वचन चाहिँ दुई धारे हो, अनि दुई धारे वचनको दुईतिर धार जनाउँदा एकतिरको धारले तपाईलाई काट्नु आवश्यक छ, तपाई निर्माण हुन आवश्यक छ। जबसम्म हामी काटिँदैनौँ नि, हामी ख्रीष्टको शरीरमा सुगठितसँग निर्माण हुन सक्दैनौँ। म तपाईँलाई आज गहिरो कुरा बताइदिन्छु। पवित्र आत्माले परमेश्वर हाम्रो जीवनमा काम गर्नुहुन्छ। फिलिप्पी 2:13 हामीलाई प्रत्येक दिन उहाँले हाम्रो जीवनमा नचाहिने कुरा काट्नुहुन्छ पवित्र आत्माको तरबारले। एकजनाले पढिदिनु हुन सक्नुहुन्छ फिलिप्पी 2:13।
किनकि तिमीहरूले उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वरले तिमीहरूमा काम गर्नुहुन्छ।
परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई पवित्र आत्मा अहिले पनि काम गर्नुहुन्छ। जब तपाईँ उपवास सहित, प्रार्थना सहित, अध्ययन सहित जब तपाईँ घुट्नमा आउनुहुन्छ नि, जब तपाईँ उहाँको उपस्थितिमा आउनुहुन्छ नि, पवित्र आत्माले भन्नुहुन्छ, छोरी, छोरा, म विगत केही समयदेखि तेरो यो शैलीबाट प्रसन्न छैन। तेरो यो अङ्गले, तेरो यो बानीले, तेरो यो चलनले ख्रीष्टको महिमा गरिरहेको छैन। छोरी, तेरो यो पाठ स्वर्गको लागि, वचनको लागि, ख्रीष्टको लागि अयोग्य छ, यसलाई म काटिदिन्छु। त्यति बेला तपाईँ तयार हुनुपर्छ। त्यति बेला तपाईँ तयार हुनुपर्छ। त्यति बेला तपाईँ तयार हुनुपर्छ, किनकि हामी ख्रीष्टको शरीरमा छौँ। पहिलो कोरिन्थी 12 अध्यायको 27 वचनले एकजनाले पढिदिनु हुन सक्नुहुन्छ। पहिलो कोरिन्थी 12 अध्यायको 27 पद।
तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसको अङ्गहरू हौ।
शरीर हौ, यस तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। हाम्रा प्रभु येशू शिर हुनुहुन्छ अनि हामी त्यही शिरका एक अङ्ग हौँ। एउटा विशाल शरीर छ स्वर्ग र पृथ्वीसँग टेक्ने। त्यो शरीरमा माथिपट्टि के लागेको छ? माथिपट्टि टाउकोमा को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। त्यसपछि ठुलो हात, ठुलो छातीमा कोही औँला, कोही कुनै पार्ट, कोही कुनै पार्ट भएर एउटा शरीर निर्माण बन्दै जान्छ। अनि त्यो ख्रीष्टको शरीरमा निर्माण हुँदै जाँदा नि तपाईँ त्यति बेला मात्र निर्माण बन्नुहुन्छ नि जति बेला तपाईँका ती नचाहिने कुरा काटिन्छन्। बल्ल तपाईँ सुगठित र बलियो बन्न थाल्नुहुन्छ। ख्रीष्टको शरीरसँग तपाईँ गाँसिनुहुन्छ। परमेश्वरको वचन जीवित छ, क्रियाशील छ। यसले हाड गुदी जोड्ने यी कुराहरूतर्फ म छैन। आज जस्ट परमेश्वरको वचन दुई धारे छ। दुई धारेको पहिलो भाग चाहिँ तपाईँ आफैलाई काट्न हो, म आफैलाई काट्न हो, म आफैलाई काट्न हो। येशू प्रभुले यूहन्ना 15 अध्यायमा हाम्रा पिता किसान, तिमीहरू दागको बोट हौ भन्नुभयो हो। र तिमीहरू को हो? हामी को हो अरे? बोट हो कि हाँगा? हामी हाँगा। बोटो चाहिँ को हो अरे? येशू प्रभु हुनुहुन्छ। अनि किसान को हो? काम गर्ने को हो? किसान को हो? त्यही लेखा छ हेरौँ न 15 अध्यायमा। साँचो दागको बोट म हुँ। बोट को अरे? येशू अरे। र मेरा पिता को हुनुहुन्छ अरे? किसान हुनुहुन्छ। अनि ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनी उहाँले छिबल्नुहुन्छ। अलि तल जानुभयो भने यदि त्यो रुखले, त्यो हाँगाले फल फलाएन भने त्यसलाई काटेर कहाँ हालिन्छ अरे? आगोमा हालिन्छ अरे। याद गर्नुहोस्, हामी जसरी बुटो येशू प्रभु हुनुहुन्छ, हाँगा तपाईँ र म हो। अनि त्यो हाँगामा फल फलोस् भनेर कहिले कहिले परमेश्वरले त्यसलाई छिबल्नुहुन्छ। छिबल्नको लागि के हो, के प्रयोग गरिन्छ? हतियार प्रयोग गरिन्छ। हामीलाई छिबल्नुहुन्छ। छिबल्नुको मतलब हुन्छ हामीलाई कहिले कहिले नचाहिने कुरा के गर्नुहुन्छ? तास्नुहुन्छ। हामी ताछिन, हामी काटिन तयार हुनुपर्छ। हामी काटिन तयार हुनुपर्छ। तपाईँ क्रिश्चियन जीवन जिउनुहुन्छ तर पवित्र आत्माको तरबारले तपाईँका नचाहिने कुराहरू काटिँदैन। तपाईँ जस्ताको तस्तै हुनुहुन्छ भने तपाईँ ख्रीष्टको शरीरमा निर्माण हुन सक्नुहुन्न, सक्नुहुन्न, सक्नुहुन्न। हाम्रा पिता किसान हुनुहुन्छ, उहाँले त छेवल्नुहुन्छ, उहाँले त काट्नुहुन्छ, काट्नुहुन्छ, उहाँले कायल पार्नुहुन्छ। यसकारण मेरा प्रिय, परमेश्वरको वचनको दुई धारे तरबारको पहिलो धार हो। आज मान्छेले तरबार दिने बित्तिकै सबैभन्दा पहिला उसले अरूलाई काट्ने भन्छ। यो वचन संसारको मान्छेको लागि होइन। संसारको मान्छेले तरबार अरूलाई काट्न प्रयोग गर्छ, तर परमेश्वरका जनले आफैलाई काट्न तयार गर्छ। जबसम्म आफू काटिएर परिपूर्ण हुँदैन तबसम्म त्यो व्यक्ति परिपूर्ण हुँदैन। जब म वचन पढ्छु, हिजो पनि पढेको थिएँ, आज पनि पढेको छु, भोलि पनि पढ्नेछु, अनि त्यो वचनले मेरो भित्रको कुरा देखाइदिन्छ। वचन के हो अरे? ऐना पनि हो। जब तपाईँ वचनै अध्ययन गर्नुहुन्न भने तपाईँको गल्ती देखिन्न है। जब तपाईँले वचन सुन्नुहुन्न, वचन पढ्नुहुन्न भने तपाईँका गल्ती र पाप पनि देखिन्नन्। जबसम्म गल्ती र पाप देखिन्नन् तबसम्म काटिने कुरै रहेन। यसकारण तपाईँले वचन अध्ययन गर्न जरुरी छ, तपाईँ वचन सुन्न जरुरी छ। तपाईँहरूमा ख्रीष्टको शरीरमा निर्माण हुँदैछौँ, हामी ख्रीष्टको शरीरमा निर्माण हुँदैछौँ। यो कुरा हामीले बिर्सनु हुँदैन। पहिलो पत्रुसको पुस्तक पनि म पढ्न जाँदैछु। हामी ख्रीष्टको शरीरमा निर्माण हुँदैछौँ। पहिलो पत्रुसको पुस्तक 2 अध्याय म 5 वचन पढ्दैछु। यसरी लेखिएको छ, तिमीहरू पनि ख्रीष्ट येशूद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिकी बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिकी घर बन्दै जाओ। एउटा बडी तयार हुँदैछ, एउटा आत्मिकी बडी तयार हुँदैछ, त्यसमा चाहिँ हामी बनिँदै जानुपर्छ। तपाईँ कतिजना मिस्त्री काम गर्ने हुनुहुन्छ यहाँ? मिस्त्री काम गर्नेहरूसँग थुप्रै हतियार हुन्छ। त्यो हतियारमध्ये घन पनि हुन्छ, कर्नी पनि हुन्छ, साउल पनि हुन्छ, र त्यसलाई टुक्रा टुक्रा पार्ने घन पनि हुन्छ, अनि थुप्रै औजारहरू उसले बोकेको हुन्छ, आरा बोकेको हुन्छ, थुप्रै सामग्री बोकेको। काठको काम गर्ने व्यक्तिलाई हेर्नुहोस् त, उसले काट्ने कुरा कम्पलसरी उसँग हुन्छ। मिस्त्रीलाई थाहा छ यो भाग चाहिँ काम नलाग्ने भाग हो, यो काम नलाग्ने भागलाई मैले काटी फाल्नुपर्छ। त्यस्तै परमेश्वरको वचनले पनि दुई धारे तरबारले जस्तै काम गर्छ। एकातर्फ हामीलाई ख्रीष्टको शरीरमा निर्माण हुनको निम्ति हामीमा भएका कमजोरीहरूलाई परमेश्वरको वचनले काट्न सुरु गर्छ। कतिजना व्यक्तिहरू छन् जसको परमेश्वरको वचनले नकाटिएकाहरू, नछिवलिएकाहरू कति धेरै व्यक्ति छन्। कतिजना प्रभुको शरीरमा परिपक्व नबनिएकाहरू कति धेरै छन्, किनकि उनीहरूको जीवनमा पवित्र आत्माको घन, पवित्र आत्माको तरबारले काम गर्न दिएनन्। काम गर्न दिनको निम्ति ऊ लट्ठिनुपर्छ। अपरेसन गर्न लागेको मान्छेलाई यदि केही पनि नगरिकन उसलाई अपरेसन गर्न दियो भने डाक्टरलाई उसले अपरेसन गर्नै पाउँदैन, किन उसलाई डाक्टर अपरेसन गर्नको लागि के गर्नुपर्छ? लट्ठ्याउनुपर्छ, उसलाई बेहोस बनाउनुपर्छ, अनि मात्र सम्भव छ। अनि पवित्र आत्माले पनि हाम्रो जीवनमा काम गर्नको लागि नि हामी प्रार्थनामा गहिरिएको हुनुपर्छ, उहाँसँग मजबुतीको सम्बन्ध हुनुपर्छ। अनि त्यो अपरेसनमा हामी बेहोस भएको जस्तो के हो, हामी प्रार्थनामा डुबेको मान्छे हुनुपर्छ, वचनमा डुबेको मान्छे हुनुपर्छ, प्रभुको उपस्थितिमा बसेको मान्छे हुनुपर्छ। अनि बल्ल उसले पवित्र आत्मालाई काम गर्न दिन्छ। अघि हामी एउटा भजन गायौँ, म छु मैलो कटकटेको स्वाङ्ग मलाई धुनुहोस्। हामी कोही राम्रो छैनौँ, कोही राम्रो थिएनौँ, अझै पनि कोही राम्रो छैनौँ होला। त्यो राम्रो नभएको भागलाई काट्न जरुरी छ, जो संसारसँगै तपाईँसँग आएको छ। ग्रहण गर्दा पनि गएन त्यो, बप्तिस्मा लिँदा पनि धोइएन त्यो, 5वटा भजन सिकिसँगै अझै पनि त्यो जिउँदैछ। 5 वर्ष भयो सङ्गति जाँदा अझै पनि त्यो भाग त्यही छ भने कृपया पवित्र आत्मालाई काट्न दिनुहोस्। येशूले भन्नुभयो, तिम्रो दुईटा आँखाले, एउटा आँखाले पाप गर्न लाउँछ भने एउटा आँखै फुटाइदेऊ। तिम्रो खुट्टाले नर्कतिर लैजान्छ भने बरु खोरन्डै भएर हिँड्नु जाति, बरु खोरन्डो भएर स्वर्गको राज्यमा जान जाति, एउटा खुट्टो नै भाँचिदेऊ, काटिदेऊ। उहाँले यो के सन्दर्भमा भन्नुभएको थाहा छ? हामीलाई कुनै यस्ता चिजले ख्रीष्टको राज्यमा जान रोक्छ, ख्रीष्टको महिमा गर्न रोक्छ, त्यस्तो चिजलाई काट भनेको, फाल भनेको, नाश गर भनेको। यसुले तिम्रो भौतिक आँखा फुटाउ भनेको होइन नि, तिम्रो भौतिक खुट्टा काट भनेको होइन नि। जुन चिजले परमेश्वरको राज्यमा जानबाट तपाईँलाई मलाई रोक्छ, जुन चिजले परमेश्वरको उपस्थिति पाउनलाई रोक्छ, जुन चिजले परमेश्वरको कृपा पाउनबाट रोक्छ, त्यो चिजलाई पवित्र आत्माको तरबारले काट्नुपर्छ। याद गर्नुहोस् है, काट्ने कुरा घनले गर्न सक्दैन, घनको काम काट्नेले गर्न सक्दैन। धेरै ठाउँमा वचन घन हो, धेरै ठाउँमा वचन तरबार हो। तरबारको काम घनले गर्न सक्दैन। घनको विशेषता आफ्नै छ, तरबारको विशेषता आफ्नै छ। तपाईँले भेन्टा काट्न पर्यो भने चक्कु प्रयोग गर्नुहुन्छ कि घन प्रयोग गर्नुहुन्छ? कसैले देख्नु भएको छ बन्चरो ल्याएर भेन्टा काटेको? सबैको आफ्नो आफ्नो औजार हुन्छ। तपाईँले करेला काट्नु पर्यो भने त तपाईँले घनले ल्याएर त काट्नुहुन्न। घनको आफ्नो विशेषता छ।
तरबारको आफ्नो विशेषता छ। हो, कुनै ठाउँमा यस्ता ठाउँ हुन्छन् जो काट्न पनि नसकेपछि घनको प्रयोग गर्नुपर्ने हुन्छ। त्यति बेला घन आउँछ, घन रूपी भएर आउँछ वचन। तर कुनै ठाउँमा घनको प्रयोग, घन रूपी वचन प्रयोग गर्नु पर्दैन होला। कुनै कुनै बेला तरबार रूपी वचन प्रयोग गरेर हाम्रो जीवनमा नचाहिने पार्टहरू काटिएको हुन्छ।